प्रकाश सायमी युट्युब च्यानलमा प्राविधिक मित्र सशिन्द्र गौतमसहित मेरो शालीन अभिवादन छ। नेपाली गीत सङ्गीत र सिनेमाप्रति समर्पित यो युट्युब च्यानलमा आज हामी चर्चा गर्दैछौँ नेपाली गीती आकाशमा एक गीतकारका रूपमा, एक कविका रूपमा र एक गीतकारको र कविको जीवन बाँचेर एक पात्रका रूपमा सदैव सम्झनामा रहिरहने आदरणीय कवि गीतकार हरिभक्त कटुवालका बारेमा चर्चा गर्दैछौँ। विक्रम सम्वत 2035 सालमा रेडियो नेपालको 28औं जन्म जयन्तीका बेला रेडियो नेपालमा गायकका रूपमा किरण प्रधान प्रथम भए, उदित नारायण झा द्वितीय भयो, गायिका रचना जोशी तृतीय भए। तर त्यो वर्ष सङ्गीतकारका रूपमा सीके रसाइली र गीतकारका रूपमा हरिभक्त कटुवाल पुरस्कृत भएका थिए। सङ्गीतकार सीके रसाइली र हरिभक्त कटुवाल पुरस्कृत भएको एउटै गीत थियो। त्यो गीत हरिभक्त कटुवालको रचनाको गीत सीके रसाइलीले गाएका थिए। आँखादेखि ओझेल भए बिर्सिदिन सकौँला कि भनेर, मुटु मिची हिँडे पनि कोही मेरो साथै हिँड्यो छाया बनेर, कतै लगी यो छटपटी बिसाइदिन पाए हुन्थ्यो, सागरभरि आकाशभरि मिसाइदिन पाए हुन्थ्यो, मध्यरातको एकाकीमा कोही मलाई रुवाई जान्छ फर्की भनेर, मुटु मिची हिँडे पनि कोही मेरो साथै हिँड्यो छाया बनेर। हरिभक्त कटुवालको रचनाको गीतको यो अन्तरा एउटा यस्तो छ। कस्तो बाटो हिँडिएछ फुल कतै देखिएन, काँडा धेरै थिए होलान् पाइला त्यहाँ टेकिएन, मध्य दिनको व्यस्ततामा कोही मलाई किन भन्छ पर्खी भनेर, कोही मलाई किन भन्छ पर्खी भनेर, आँखादेखि ओझेल भए बिर्सिदिन सकुला कि भनेर। यो गीतका कारण हरिभक्त कटुवाल पुरस्कृत भए। तर यही एउटा गीत मात्र होइन हरिभक्त कटुवालको परिचय। हरिभक्त कटुवालले लेखेको गीतबाट कैयौँ कलाकारहरू उदय भएका छन्, कैयौँ कलाकारहरू असल गायकमा अनुदित भएका छन्, कैयौँ सङ्गीतकारहरू एउटै गीतबाट उत्कृष्ट सङ्गीतकारमा उदित भएका छन्। हरिभक्त कटुवालकै रचनाको अम्बर गुरुङको सङ्गीतमा नारायण गोपालले गाएको मेरो आँखालाई राख्ने वा मेरो यो गीतमा जो मूर्छना छ त्यो तिमी होइनौ को भन्न सक्छ निकै लोकप्रिय भयो। र अम्बर गुरुङकै सङ्गीतमा अम्बर गुरुङले गाएको हरिभक्त कटुवालको गीत बतासले झारेका फुलहरू टिपिराखे है, यो गीत हरिभक्त कटुवालको निधन भएको दिन रेडियो नेपालले दिनभरि नै बजायो। यो एक किसिमले हरिभक्त कटुवालको आत्मकथात्मक जस्तो गीत थियो। यद्यपि हरिभक्त कटुवाललाई धेरै मात्रामा चिनाउने गीत चाहिँ मलाई नसोध कहाँ दुख्छ घाउ, म जो छु ठिकै छु बिथोल्न नआऊ, यो गीत पनि रेकर्ड भयो नारायण गोपालको सङ्गीत र स्वरमा। यो गीतको शीर्षकमा नाटक पनि मञ्चन भयो काठमाडौँमा अशेष मल्लको निर्देशनमा र नाटकमा गगन विरही, सपना मल्ल प्रधान, किशोर पहाडीहरूले अभिनय गरेका थिए। मलाई नसोध कहाँ दुख्छ घाउ लेखिँदाखेरि नसोध मलाई कहाँ दुख्छ घाउ बोलमा लेखिएको थियो। यो एउटा मात्र गीत हो जुन नारायण गोपालले गाएका थिए, तर हरिभक्त कटुवालले यो गीतको रेकर्ड सुन्न पाएनन्। यो गीत रेकर्ड हुने बेलासम्म हरिभक्त कटुवालको निधन भएको 4 वर्ष भइसकेको थियो। यो गीत नारायण गोपालले 5 किसिमले सङ्गीत गरेका थिए र नारायण गोपालले आफूले सङ्गीत गरेका दुईवटा धुनहरू, विशेष धुनहरू, एउटा भूपी शेरचनलाई सुनाए टेलिफोन मार्फत यो धुन कस्तो छ भनेर, र अर्को आफ्नै पत्नी पेमला गुरुआचार्यलाई सुनाए यो धुन कस्तो छ भनेर। भूपी शेरचनले सबभन्दा राम्रो छ भनेको धुन नारायण गोपालले रेकर्ड गरेनन्। पेमला गुरुआचार्यले यो धुन राम्रो छ भनेकी थिइन्, त्यो धुन चाहिँ नारायण गोपालले रेकर्ड गर्नुभयो, जुन गीतलाई उहाँले आफ्नै सङ्गीतमा सङ्गीत गर्नुभएको थियो। सङ्गीत संयोजनको जिम्मेवारी चाहिँ उहाँले दिव्य खालिङलाई दिनुभएको थियो। र यही गीतमा गिटार बजाउनका लागि सुवर्ण लिम्बूलाई नारायण गोपालले चयन गरेका थिए। मलाई नसोध कहाँ दुख्छ घाउ, म जो छु ठिकै छु बिथोल्न नआऊ हरिभक्त कटुवालको एक विशेष गीत मानिन्छ। यसबाहेक हरिभक्त कटुवालका गीतहरू त्यो दिन ढलेर के भयो, अम्बर गुरुङको सङ्गीतमा अन्जु देवी मोथेले गाउनुभएको छ भने यही गीत पछि प्रवीण बराइलीको सङ्गीतमा शैलेश सिंहले पनि गाउनुभएको छ। हरिभक्त कटुवाल कवितामा जति प्रसिद्ध र ख्यातनामा हुनुहुन्थ्यो, उच्च कोटिको हुनुहुन्थ्यो, गीतकारको रूपमा पनि उहाँ त्यत्तिकै उच्च कोटिको मानिनुहुन्थ्यो। उहाँका गीतहरू 101 कलाकारहरूले गाए। बाल गीतका रूपमा उहाँको चर्चित गीत तारादेवीले गाउनुभयो। सङ्गीता शाक्य र शान्ति शाक्यको आवाजसँग कहाँ जाने कहाँ जाने पुतलीका हुल, जता जता फुलेका छन् मिठा मिठा फुल, त्यत्तिकै लोकप्रिय गीत मानिन्छ नातिकाजी श्रेष्ठको सङ्गीतमा। त्यसै गरी हरिभक्त कटुवालको अर्को एउटा गीत हाम्रो गायिका अरुणा लामाले गाउनुभयो, हाँगा हाँगा चैतभरि बैंस फुलेछ, त्यतिकै लोकप्रिय मानिन्छ। हरिभक्त कटुवालका गीतहरूको प्रसङ्गमा उहाँका केही गीतहरू नेपाली कथानक चलचित्र दुई थोपा आँसुमा पनि प्रयोग भएका छन्। रञ्जित गजमेरले सङ्गीत गरेको त्यस गीतहरूमा कुमार सानु, साधना सरगम लगायत धेरै कलाकारले गाउनुभएको छ। हरिभक्त कटुवालका एउटा गीत चलचित्र अल्लारेमा शम्भुजित बास्कोटाको सङ्गीतमा केही कलाकारले गाएका छन्, कहाँ गयो होला मेरो बैंस आज भन्ने, त्यो गीत पनि चलचित्र अल्लारेबाट लोकप्रिय भएको थियो। हरिभक्त कटुवालको गीतलाई दार्जिलिङका सङ्गीतकार दीप वाइबाले सङ्गीत गर्नुभएको छ र यसलाई उदय सोताङले गाउनुभएको छ। यदि धेरै मानिस छन् रुने कुनै काख छैन, यो पनि निकै लोकप्रिय भयो उदय सोताङको आवाजमा। यही गीतलाई युजिन लामाले सङ्गीत गरेर नेपाली कथानक चलचित्र पछ्यौरीमा पनि प्रयोग गर्नुभएको छ। पछ्यौरीमा यो गीतलाई मोहम्मद अजिजले गाउनुभएको छ। यति धेरै मानिस छन् रुने कुनै काख छैन। र हरिभक्त कटुवाल गीतकारका रूपमा मिटरमा गीत लेख्न सक्ने, लयमा गीत लेख्न सक्ने, गीतभित्रको छन्द आफै क्रिएट गर्न सक्ने गीतकार हुन्। उनका धेरै गीतहरू सुकोमल भावनाका, सुशब्दका अनि सुमधुर हुने गर्छन्। तर कुनै कुनै गीतको चर्चा यति व्यापक भएको छ हरिभक्त कटुवालका गीतहरूको, जसमध्ये एउटा गीत चर्चामा आउँछ, पोखिएर घामको झुल्का भरी सङ्घारीमा मलाई भने तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ। यो गीत विभिन्न गीतकारले विभिन्न प्रसङ्गमा यसरी लेखिएको होला भनेर चर्चा गरेका छन्। कसैले यो गीत हरिभक्त कटुवालले काठमाडौँ न्यु रोड स्थित रञ्जना सिनेमा हलको पछाडिपट्टि होटलमा बस्दाखेरि त्यो होटलको झ्यालबाट छिमेकमा कुनै एउटा युवतीले घरको गमला बाहिर घाममा बरन्डामा ल्याउँदै गर्दा देखेपछि त्यो घाम र युवतीको सम्मिलनलाई हेरेर लेखेको भनेका छन्। कसैले यो गीत हरिभक्त कटुवाललाई इलाम भ्रमण गर्न जाँदा चिया बगानको पहिलो घामको झुल्कामा कसैले यो यसरी लेख्नु गीत भनेर मैले निर्देशन दिएको थिएँ भनेर चर्चा गरेका छन्। तर यी सबै कुराहरू मिथ्या हुन्। हरिभक्त कटुवाल स्वयंले कहीँ भने पनि नभने पनि उनले यो गीत आफ्नी सालीलाई आफैले कपाल कोरी दिँदै गर्दा, ऐना अगाडि बसेर कपाल कोरी दिँदै गर्दा झ्यालको घाम आएर आफ्नो सालीको सिउँदोमा परेको बेला त्यो सिउँदोमा खेल्दै गरेको घाममाथि उनले पोखिएर घामको झुल्का भरी सङ्घारैमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ लेखेका हुन्। यो उनले व्यक्तिगत कुराकानीमा धेरैलाई भनेका पनि छन्। हरिभक्त कटुवाल जति बेला काठमाडौँ आउनुभयो उहाँको जीवन सुव्यवस्थित थिएन। साहित्यकार कृष्णचन्द्र सिंह प्रधानका अनुसार उहाँ एकपटक पुतली सडकस्थित महेन्द्र पुलिस क्लबको पछाडि डेरा गरेर बस्नुहुन्थ्यो। उहाँहरूलाई खाना खान बोलाउनु भएको रहेछ। कृष्णचन्द्र सिंह प्रधान र केही साथीहरू हरिभक्त कटुवालले बोलाएको बेला उहाँको डेरामा खाना खान जानुभएछ। तर कृष्णचन्द्र सिंह प्रधान र उहाँका साथीहरू गएको बेला त्यो डेरामा हरिभक्त कटुवाल हुनुहुन्थेन, उहाँकी पत्नी र छोराछोरी मात्रै थिए र उनीहरू पनि बोकै थिए, किनकि हरिभक्त कटुवाल चामल लिन जान्छु भनेर निक्लेको बिहानदेखि फर्केर आएका थिएनन् र त्यो दिन हरिभक्त कटुवाल फर्किँदै फर्केनन्। र यो घटनालाई कृष्णचन्द्र सिंह प्रधानले एकदमै गैर जिम्मेवारपूर्ण र लापरवाह भनेर पनि लेखेका छन्। यस्ता कैयौँ घटनाहरू उहाँका जीवनमा भएका छन्। त्यो सायद उहाँको आर्थिक विपन्नता, जीवनको व्याकरणको असमानता, यी धेरै कारणले पनि भएका होलान्। 2027 सालमा जब हरिभक्त कटुवाल नेपालमा थिए त्यति बेला भारतले एउटा सूक्ष्म किसिमको नाकाबन्दी गर्यो र नेपालमा मट्टीतेल सजिलै पाइँदैन थियो र आफ्नो घरपति मट्टीतेल किन्न गएको मान्छे खाली टिन लिएर फर्किँदाखेरि त्यसमा भावविह्वल भएर उनले एउटा कविता लेखे र त्यो कविताको एउटा पङ्क्ति यस्तो थियो, जाति भए हुन्थ्यो बरु म कवि नभएर त्यो मट्टीतेलको टिन भइदिएको भए, जाति भइदिए हुन्थ्यो बरु म कवि नभएर मट्टीतेलको टिन भइदिएको भए कमसेकम त्यो बुढोको घरको एक छाक त म पकाउन सक्थेँ भनेर त्यो कविता उहाँले लेख्नुभएको छ। यस्ता धेरै घटनाले उनलाई कवि बन्न, व्यङ्ग्यकार बन्न अनि कहिलेकाहीँ व्यङ्ग्य चित्रकार बन्न पनि सहयोग पुर्याएको छ। हरिभक्त कटुवालले नगेन्द्रराज शर्माद्वारा सम्पादित अभिव्यक्ति पत्रिकाको एउटा आवरणमा चित्र कोर्नु भएको थियो। त्यो चित्र गजबको व्यङ्ग्यपूर्ण थियो। त्यो चित्रमा हरिभक्त कटुवालले अब जन्मिने मान्छेको नाक कान मुख केही हुँदैन, एउटा पेट मात्र हुन्छ भनेर र पेट भएको एउटा पात्रको चित्र कोरेका थिए। यो चित्र निकै चर्चामा आएको थियो। कटुवालले काठमाडौँमा आफ्नो जीवन रूपरेखा प्रेसमा बिताउनु भयो। पेसागत रूपमा त्यहाँको छिडी चिसो भयो भनेर, खुट्टा सुन्नियो भनेर उहाँले जागिर छोड्नुभयो। त्यसपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा उहाँले प्रेस शाखामा काम गर्नुभयो। त्यहाँ उहाँले कविता नामक पत्रिकाको सम्पादकको भूमिका निर्वाह गर्नुभयो। विभिन्न काम भूमिका निर्वाह गर्दै पनि हरिभक्त कटुवालले आफ्नो सङ्घर्षपूर्ण जीवन काठमाडौँमा बिताए, तर व्यवस्थित घर बनाउन सकेनन्। उनी 2036 सालमा अन्तिम पटक विदाई भएर फर्केर गए। फर्केर गएपछि उनी आसामको डिगबोईमा कुनै अस्पतालमा भर्ना भए र भर्ना हुँदा हुँदै उनले त्यहाँ स्वास्थ्य उपचार गर्दा गर्दै थाहा पाए नेपालमा भएको आम निर्वाचनमा बहुदल कि निर्दल भन्ने चयनमा निर्दलको जित भएर बहुदलको हार भएपछि उनले कविता होइन एउटा सानो पत्र लेखेर नेपालमा पठाएका थिए। त्यो पत्र उनको हस्ताक्षरमै आकुञ्चन नामक पत्रिकाको आवरणमा छापिएको थियो। निर्दलको जित बहुदलको हार हाम्रो हार हो भनेर हरिभक्त कटुवाल सिग्नेचर गरिएको त्यो आवरणमा छापिएको थियो। त्यो हरिभक्त कटुवालको जीवनको अन्तिम कविता थियो र कविताका रूपमा उनको यो जिन्दगी खैके जिन्दगी वा मुक्तकका रूपमा उनको ढुङ्गा मुक्तक त्यतिकै लोकप्रिय थियो। जिन्दगी आधा चेकबुक जस्तो मुक्तक त्यतिकै लोकप्रिय थियो। गीतहरू उनका फरक फरक कलाकारले गाएका छन्। नारायण गोपाल, अम्बर गुरुङ, तारादेवी, सङ्गीता सुब्बा, कुमार सानु, साधना सरगम अनि पछिल्लो समयमा आएर शैलेश सिंह जस्ता कलाकारले पनि गाएका छन्। तर हरिभक्त कटुवाल सधैँ गाइरहनु पर्ने, सधैँ गुन्जिरहनु पर्ने र सधैँ नेपाली सङ्गीत आकाशमा एक गीतकारका रूपमा सम्झिरहनु पर्ने एउटा नाम हो। एउटा पङ्क्ति उनको बारम्बार दोहोरिन्छ, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, मलाई भने तिम्रै आँखा रोजौँ रोजौँ लाग्छ। यो गीतको यो बाटो छेक्न आउँछन् भन्ने उनको गीतको जुन त्यो बिम्ब छ त्यो त नेपाली गीतमा घरिघरि दोहोरिरहन्छ। त्यो कटुवालको आफ्नो सम्पत्ति हो, प्रपर्टी हो। वर्ल्ड प्रपर्टी अर्गनाइजेसनले यस्ता बिम्बहरूको एउटा संरक्षण गर्नुपर्छ। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, मलाई भने तिम्रै आँखा रोजौँ रोजौँ लाग्छ। श्रद्धेय कवि हरिभक्त कटुवालप्रति हार्दिक श्रद्धाञ्जली सहित आजको यो अङ्क यति नै।